मान्छे जवान भएपछि बाल्यकाल भुल्दो रहेछ, विवाह भएपछि आमाबुबा भुल्दो रहेछ, धनी भएपछि गरिबलाई भुल्दो रहेछ अनि वृद्ध भएपछि भुलेका ती सबै सम्झिँदो रहेछ। फरक छ नि साथी, प्रेममा धोका खाएर हात काट्नु र जिम्मेवारी सम्झेर छटपटाउँदै रात काट्नुमा। घरको आँगन छोडेर टाढा जाँदा सबैभन्दा बढी तिम्रै याद आउने रहेछ आमा। दुःखमा हुर्किएको मान्छेमा काम गर्दा शरीरमा लागेको हजार ठक्कर सहन सक्छु, तर कसैको नमिठो शब्द र अपमानले मनमा पुगेको चोट भने पटक्कै सहन सक्दिन। संसारको सबैभन्दा ठूलो जित आफूले हारेको बेला हौसला दिने मान्छे पाउनु हो। कुनै सम्बन्ध भाडामा बसेको कोठा जस्तै हुँदो रहेछ, त्यसलाई जति नै सजाए पनि कहिल्यै आफ्नो नहुने। मरेको दिन सबैले सोध्छन् बिचरा कसरी मरेछ भनेर। ऊ जिउँदो हुँदासम्म कसैले सोध्दैनन् कि उसको जिन्दगी कसरी गुज्रिरहेको छ भनेर। निद्रा पनि साह्रै अचम्मको छ है, आयो भने सबै कुरा भुलाइदिन्छ, आएन भने सबै याद दिलाइदिन्छ। पानीमा नुन हाल्दा पानी नुनिलो हुन्छ, तर नुन देखिँदैन, पानी देखिन्छ। मान्छे पनि त्यस्तै हो, जतिसुकै हाँसी खुसी अनि सामान्य देखे पनि मनमा एउटा न एउटा पीडा त अवश्य भएकै हुन्छ। हरेक कुरालाई मनमा लिन थाल्यो भने पीडा मात्र बढ्छ। त्यसैले जो जस्तो छ उसँग त्यस्तै व्यवहार गर्नुहोस्। मान्छेहरू पनि अचम्मका हुन्छन् है, मरेको मान्छेसँग रुन्छन् अनि जिउँदोलाई रुवाउँछन्। म सानो छँदा सोच्थेँ आमा किन यति छिटो उठ्नुहुन्छ भनेर, तर आज आएर थाहा भयो कि आमालाई उठाउने त छोराछोरीको चिन्ता र घरको जिम्मेवारी पो रहेछ। सब थोक सहनु, तर बेइज्जती, अपमान र झुटो आरोप कहिले नसहनु, चाहे त्यो मान्छे जतिसुकै आफ्नो होस्। सुनभन्दा महँगो यहाँ गुण हुन्छ, तर मान्छेहरू सुन लाएको सजिलै देख्छन्, तर गुण लाएको कसैले देख्दैनन्। जिन्दगी कति बेला खरानी हुने हो कसैले थाहा छैन, त्यसैले बाँचुन्जेल एक वचन भए पनि सबैसँग मिठो बोल्नुहोस्। मन पनि तेल थपेको दियो जस्तै भएको छ, आफू जल्छ अनि अरूलाई खुसी बनाउँछ। नदेखाए थाहा पाउँदैनन्, देखाए नाटक भन्छन्, मरेपछि कठै भन्छन् अनि बाँचुन्जेल कुरा काट्छन्। थाहा नहुने भनेकै सास र साथको हो, कुन कति बेला रोकिन्छ पत्तै नहुने। यो संसारमा सबैभन्दा विश्वासिलो भनेको मृत्यु मात्रै रहेछ, जसले आजसम्म कसैले धोका दिएको छैन। नेपाली शब्द सङ्गालो शब्द सायरी।